Mountain farmers, for students, and also for researchers and development workers who very closely work with the mountain communities or mountain people. र यसको अर्थ के हो भनेदेखि तपाईँले अलिकति यो इसिमोड भन्छ, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र भन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ International Centre for Integrated Mountain Development। र भनेसाथ हामी के भन्छ, माउन्टेन पिपलको लागि, माउन्टेनको लागि काम गर्छौँ होइन। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ एउटा चाहिँ पहाडी भेग होइन, यो पहाडी भेगको चाहिँ हाम्रो चाहिँ वातावरणको चाहिँ संरक्षण अथवा गर्ने, र अर्को चाहिँ पहाडी भेगको चाहिँ किसान अथवा समुदायको चाहिँ जीवन स्तर चाहिँ माथि ल्याउने, to improve the livelihood of the mountain community. So we work mainly for the focus mainly for the mountain ecosystem conservation and also to improve the livelihood of the mountain people, mountain communities होइन। कुरा बेसिक कुरा बुझ्नु भएन। र अब तपाईँहरू अहिले कहाँ हुनुहुन्छ त, इसिमोडको चाहिँ नलेज पार्कमा। You are not in the ICIMOD headquarter office, but you are in the ICIMOD Knowledge Park, because headquarter office is in Khumaltar, very close to the National Agriculture Research Council, नार्को नजिक छन्। अब यहाँ हाम्रो तपाईँहरूलाई के छ भने जर्नलिस्टहरूले पनि के चाहिँ थाहा हुनु पऱ्यो भने अहिले हामी के भने जलवायु परिवर्तनको कुरा गर्छौँ नि होइन। तपाईँहरू भोलि गएर चाहिँ ब्याचलर गर्नुहुन्छ, मास्टर गर्नुहुन्छ, you might होइन, तपाईँहरूको चाहिँ मध्ये अब अहिले 90 100जना मध्येमा 20-25जना चाहिँ भोलि तपाईँ जर्नलिस्टै भएर प्रोफेसन जर्नलिस्ट भएर काम गर्ला होइन। कोही चाहिँ फोटो जर्नलिस्ट होला, कोही कन्टेन्ट जर्नलिस्ट होला होइन। या अनि बेग्लै बेग्लै उसमा चाहिँ पेसामा चाहिँ आबद्ध हुन सक्छन्। त्यति बेला तपाईँले के थाहा हुनुहुन्छ अहिलेको जल्दो बल्दो समस्या भने जलवायु परिवर्तन होइन, क्लाइमेट चेन्ज। र अब क्लाइमेट चेन्जको हिसाब गर्दाखेरि हाम्रो लागि चाहिँ अब जति आज तपाईँहरूलाई प्रविधिहरू हेर्नुहुन्छ त्यो एउटा चाहिँ क्लाइमेट चेन्ज एडाप्टेसन होइन। यो क्लाइमेट चेन्ज जलवायु परिवर्तन भयो भने के गर्ने त, त्यसको लागि हामी कसरी त्यसलाई कसरी हामी चाहिँ फेस गर्ने अथवा त्यो प्रब्लमलाई हामीले कसरी एड्रेस गर्ने होइन, त्यो पुरा प्रविधिहरू हेर्नुहुन्छ। अर्को चाहिँ तपाईँको क्लाइमेट चेन्ज भयो भने त्यसलाई मिटिगेट कसरी गर्ने, मिटिगेसन प्रविधि, मिटिगेसन होइन, ल त्यसलाई कसरी कम गर्ने त। एउटा चाहिँ तपाईँको क्लाइमेट चेन्ज भयो भने त्यसको लागि नै हामीले एडाप्टेसन गर्नुपर्ने भयो होइन, एडाप्ट गर्नुपर्ने भयो। एउटा चाहिँ अब क्लाइमेट चेन्जको चाहिँ असर कम पार्ने, कम गर्ने मिटिगेसन प्रविधिहरू देख्नुहुन्छ होइन। र अब क्लाइमेट चेन्जको हिसाबले नै अब अलिकति तपाईँ जर्नलिस्ट भएको हुनाले म अलिकति टेक्निकल लेभलमा जाँदैनौँ, किनभने it will be difficult for to understand. र अब जलवायु परिवर्तनको हिसाबले यो हाम्रो यो जङ्गलको महत्त्व अब तपाईँलाई अलिकति बताउँ। यो हाम्रो इसिमोडले यो क्षेत्र 600 रोपनी लिएको लगभग 26 वर्ष भयो होइन। 26 वर्ष अगाडि यो नङ्गो डाँडा थियो, यो गाईबस्तु चराउने चरीचरण क्षेत्र हो। र अब 20-25 वर्षभित्र हामीले गाईबस्तु चरीचरण कम्प्लिटली रोकेर यसलाई चाहिँ वनलाई राम्रोसँग व्यवस्थापन गर्दाखेरि आज हाम्रो यो स्टेजमा आयो। पहिलो यहाँ चाहिँ यो रुख बिरुवा नै थिएन, यो चरीचरण गर्ने ठाउँ। तर अब तपाईँको 25-26 वर्षमा हामी के भयो यो स्टेजमा आइपुग्यौँ। र त्यो भन्नुको अर्थ तपाईँको छेउछाउमा जति रुख बिरुवाहरू हुर्किरहेको छ नि, यसको पनि उमेर 20देखि 25 वर्षभन्दा बढी होइन। यिनीहरू सबै आफै उम्रिएका, यो पनि रोपेको पनि होइनौँ, यो आफै उम्रिएका बिरुवालाई हामी के भन्छौँ त, प्राकृतिक पुनरुत्पादन पनि भन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ नेचुरल रिजेनेरेसन भन्छ। रिजेनेरेट आफै उम्रेको होइन, त्यसलाई उम्रेकोलाई हामीले हुर्काएको होइन। त्यो हुर्किएको चाहिँ लगभग हुर्किएको बोट बिरुवाको उमेर लगभग 20देखि 25 वर्षभन्दा बढी भएको छैन। यसले तपाईँलाई यसो हेर्दाखेरि जलवायु परिवर्तनमा वनको भूमिका कस्तो हुनसक्छ एउटा भनौँ न, तपाईँ जर्नलिस्ट हेर्नु होइन, अब तपाईँले अलिकति यहाँ टाइम दिन्छु, अरू बेलामा अलिक कम टाइम होला, किनभने यो चाहिँ अलिकति तपाईँसँग सम्बन्धित भयो। जलवायु परिवर्तनमा वन जङ्गलको भूमिका के हुनसक्छ त होइन? वन जङ्गल त हाम्रो लागि महत्त्वपूर्ण छ नि होइन। होइन, वन जङ्गल त के छ भनेदेखि अब उदाहरण भनौँ न, हाम्रो दैनिक जीवन केमा डिपेन्ड पर्छ त, यो मतलब धेरै मतलब अरू अरू पनि छ, त्यसमध्येमा एउटा चाहिँ वन जङ्गल पनि होइन। किनभने वन जङ्गलमा के हुन्छ, दाउरा पाइन्छ, खाना पकाउनुलाई घर बनाउनु पऱ्यो त्यहीँबाट काठ लिन्छौँ, अब गाईबस्तुबाट मल बनाउनु पऱ्यो त्यहीँबाट हामी चाहिँ यसको स्याउला लिफ लिटो कलेक्सन गर्छौँ, अथवा हामीले चाहिँ कुनै किसिमको चाहिँ भनौँ न यो वन जङ्गलभित्र विभिन्न किसिमको जडीबुटीहरू पाउन सक्छन्। वन जङ्गल चाहिँ किन चराचुरुङ्गीको लागि चाहिँ राम्रो चाहिँ किन उनीहरूको वासस्थान होइन, हेबिटाट हुन सक्छन्। भनेपछि वन जङ्गल त मान्छेको लागि मात्र भएन, जनावरको लागि पनि महत्त्वपूर्ण हो। र जनावर अथवा मान्छेको लागि मात्र भने सम्पूर्ण प्राणीको लागि भयो। किनभने अब हामी बाँच्नुको लागि हामीले के चाहिन्छ?
अक्सिजन चाहिन्छ। यो अक्सिजन कसले दिन्छ? यो रुख बिरुवालाई दिन्छन् होइन। यिनीहरूलाई रुख बिरुवालाई अक्सिजन दिएर त हामी बाँचिरहेको छौँ। र त्यति मात्र नभएर हामीले चाहिँ जुन हाम्रोबाट चाहिँ जुन कार्बन डाइअक्साइड हामी फाल्छौँ होइन, त्यो पनि त यसले लिन्छ नि। भनेपछि यसले के भने यसले चाहिँ कमसेकम के भने हामीलाई एउटा स्वस्थ राख्नुको लागि के भने हाम्रो चाहिँ चाहिने अक्सिजन दिन्छन् र साथसाथै हाम्रो यहाँ चाहिँ के भन्दा दूषित हावा अथवा कार्बन डाइअक्साइड पनि यसले चाहिँ लिन्छन्। र गर्दाखेरि अब हाम्रो लागि त यो वन जङ्गल नभई नहुने रहेछन् होइन। अब यो अलिकति म डिटेल नजाउँला, तपाईँलाई बेसिक कुरा यो तपाईँलाई भोलिको दिनमा तपाईँलाई थाहा पाउनु पर्ने होइन। कुनै मान्छेले सोध्यो भने तपाईँले ए यो एउटा चाहिँ वन जङ्गलको भूमिमा जलवायु परिवर्तन वन जङ्गलको भूमिका सम्बन्धी लेखा भन्यो भने अलिकति तपाईँले केही होस् भनेर। अरू कुरा अब तपाईँले यहाँ हेर्दाखेरि यो हाम्रो के यसलाई हामीले के भन्छ त नेपालीमा दलदले सिमसार क्षेत्र। दलदले थाहा छ तपाईँलाई?
थाहा छ।
सिमसार होइन, वेटल्यान्ड भन्छ हामी अङ्ग्रेजीमा।
हजुर।
यसलाई स्वाम्पी वेटल्यान्ड एरिया पनि भन्छौँ। यसको अर्थ के हो? यो पनि हामीले बनाएको भने प्राकृतिक नै हो। यो पहिलो थियो, पहिलो व्यवस्थित होइन, वेल म्यानेज थिएन। तर अब हामीले 1993 होइन, लगभग 20-22 वर्षदेखि यसलाई होइन वेल म्यानेज गर्छौँ। वेल म्यानेज गर्ने सब के भयो त, एउटा त कुरो त यो के भने प्रशस्त मात्रामा चाहिँ यो सिममा उम्रिने खालको चाहिँ वनस्पतिहरू आउने भयो होइन। हामी त्यसलाई के भन्छ एक्वाटिक प्लान्ट भन्छौँ होइन, पानीको नजिक अथवा पानीको आसपासमा उम्रिने होइन, वेटल्यान्ड स्पेस आउँछन्। अब दोस्रो कुरा के हुन्छ भने यसरी तपाईँको यो सिमसारलाई चाहिँ संरक्षण गर्ने साथ के हुन्छ त, चराचुरुङ्गीहरू यहाँ पानी खान आउँछ।
आउँछ है यहाँ त बाघ आउँछ है।
राति राति के हुन्छ त जङ्गली जनावर आउँछ। अब यहाँ हाम्रो चाहिँ छवटा ठाउँमा चाहिँ के छ त क्यामेरा ट्र्याप छ। क्यामेरा ट्र्याप तपाईँको छवटा चाहिँ बेग्लै बेग्लै लोकेसनमा क्यामेरा ट्र्याप छ। अनि क्यामेरा ट्र्यापले के देखाउँछ भने राति चितुवाहरू त्यसपछि अरू विभिन्न जङ्गली जनावरहरू के हुन्छ त यहाँ पानी खान आउँछ, पानी खान आउँछ उनीहरू। अब त्यो हामीले कसरी थाहा हुन्छ भने हाम्रो त क्यामेरा छ, हामी हरेक हप्तामा चाहिँ त्यो चाहिँ हामी चाहिँ कम्प्युटरमा डाउनलोड गर्छौँ, हेर्छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ दिउँसो त देखिँदैन, तर वन जङ्गल जनावरहरूको चाहिँ घुमफिर चाहिँ बढी चाहिँ बेला राति हुन्छ। यहाँ त अब बेलुका 5-6 बजीदेखि नै यहाँ देखिन्छ हाम्रो क्यामेरा ट्र्यापमा। र अर्को कुरा चाहिँ के छ भने अर्को कुरा चाहिँ के छ भने यसरी तपाईँको सिमसार क्षेत्रलाई हामीले संरक्षण गर्न सक्यो भने के हुन्छ त, यसरी पानी आउँछन्। यो पानी तलतिरका मान्छेले के को लागि पिउनको लागि प्रयोग गर्न सकिन्छ, सिँचाइको लागि प्रयोग गर्न सकिन्छ होइन। यदि हामीले संरक्षण गरेन र यहाँ जथाभावी चाहिँ रुखहरू काट्यो, गाईबस्तु यहाँभित्र पस्नु दियो भने के हुन्छ त, बिस्तारै बिस्तारै यो पानी सबै जमिनभित्र गएर यो सिमसार चाहिँ सुक्न सक्छ होइन। यसलाई हामी के भन्छौँ, यसलाई चाहिँ हामी वेटल्यान्ड कन्जर्भेसन भन्छौँ। त्यो वेटल्यान्ड कन्जर्भेसन भनेको अर्थ भने यो वेटल्यान्ड होइन, सिमसार क्षेत्रमा जैविक विविधतालाई कसरी चाहिँ प्रोत्साहन अथवा बढाउने। जैविक विविधता थाहा छैन?
थाहा छ।
जैविक विविधता भनेको बायोडाइभर्सिटी हो। र सिमसार क्षेत्रलाई संरक्षण गरेर यहाँको बायोडाइभर्सिटीलाई कसरी बढाउने र बायोडाइभर्सिटी बढाउनु भनेको चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको प्रजाति, बोट बिरुवाको प्रजातिहरू चाहिँ उम्रिनुलाई चाहिँ हामीले चाहिँ मतलब संरक्षण गर्नु, साथसाथै जङ्गली जनावर। अब अहिले तपाईँले खास गरी बिहान आयो भने चराचुरुङ्गी टन्न हुन्छ तपाईँको। अब यो तपाईँको हेर्नुहोस् त यहाँ यो area, this is the place where you can. अब यहाँ हाम्रो अहिलेसम्म 54 प्रजातिको चाहिँ ड्रागन फ्लाई चाहिँ यो एरियामा मात्र चाहिँ अध्ययन एउटा चाहिँ हाम्रो चाहिँ एकजनाले रिसर्च गरेर यो पत्ता लगाएको छौँ। ड्रागन फ्लाई भने सुन्ने छैन ड्रागन फ्लाई? नेपालमा ड्रागन फ्लाईको बारेमा त्यति अध्ययन भएको छैन, तर हाम्रो यहाँ एकजना वैज्ञानिकले यहाँ अध्ययन गरेर यसको सबै डिटेल हामी यहाँ तयार राख्दैछौँ यो एरियामा मात्र। र ड्रागन फ्लाई यस्तो किसिमको किरा हो जसले चाहिँ क्लाइमेट जलवायु परिवर्तन सम्बन्धी चाहिँ त्यसले इन्डिकेसन पनि गर्छ, इन्डिकेटर पनि हुन्छ त्यसले। यो जलवायु परिवर्तन भयो भने यसले सडन उसको चाहिँ त्यहाँ चाहिँ थाहा हुन्छ। र प्लस यसले के गर्छ त नचाहिने किराहरू चाहिँ मच्छरहरू सच्छरहरू सबै खाइदिन्छ, फेरि एउटा त्यो पनि हुन्छ होइन। ल अब यो त अलिकति तपाईँले यहाँ यो जङ्गलभित्र के देखिन्छ अलिकति यहाँबाट बताइदिन्छु। यो अलैँची देखिन्छ होइन, अलैँची तपाईँलाई थाहा छैन, सबैलाई थाहाको हो।
थाहा छ।
अलैँची हाम्रो लागि किन, ल तपाईँहरू भन्नुहोस्, तपाईँहरू जर्नलिस्टलाई एउटा स्टेटमेन्ट दियो, तपाईँहरूले स्टेटमेन्टको आधारमा चाहिँ तपाईँहरूले चाहिँ राइटअप गर्नुपर्ने हुन्छ होइन। म जर्नलिस्ट त होइन, तर पनि मलाई अलिकति तपाईँले के भने नेपालमा अलैँची, नेपालको आर्थिक होइन, नेपालको इकोनोमीमा अलैँचीले कस्तो भूमिका खेलेको छ भन्दाखेरि तपाईँले त्यसलाई कसरी एक्सप्लेनेसन गर्नुहुन्छ? The contribution of cardamom in Nepal, in Nepalese economy. ल तपाईँले एउटा स्टेटमेन्ट यस्तो आयो होइन, भनेको अर्थ अब कार्डेमम चाहिँ तपाईँ हाम्रो लागि के हो त? अलैँची हाम्रो लागि के हो? अलैँची हाम्रो लागि के हो त? नगदे बाली हो, cash crop. And that is the I think cardamom is one of the cash crop that Nepal export to other developed countries, होइन। यस्तो यो अलैँची नै यस्तो एउटा चाहिँ हाम्रो उत्पादन, हामीले उत्पादन गर्ने एउटा अन्नबाली हो, जुन चाहिँ हामी नेपालबाट चाहिँ हामी इन्डियामा जान्छ, इन्डियामा चाहिँ एक्सपोर्ट गर्छौँ, इन्डियाबाट चाहिँ अल ओभर the world चाहिँ एक्सपोर्ट हुन्छ। र त्यसले गर्दा हामी यसलाई के भन्छ, नगदे बाली भन्छ, किनभने यसले इमिडिएटली चाहिँ तपाईँको हार्भेस्ट गर्ने साथ मान्छे किनेर तपाईँको चाहिँ पैसा दिएर किन्छन्, होइन, यो चाहिँ क्यास क्रप। अर्को कुरा अब अलैँचीको बारेमा तपाईँलाई सबैले खुवाउनु भयो थाहा छैन, अलैँची कस्तो ठाउँमा रोपिन्छ अलिकति ब्याकग्राउन्डमा, अलिकति ओसिलो ठाउँमा, अलिकति सेपिलो ठाउँमा, त्यो पनि केसँग, के कुन प्रजातिसँग, रुखको कुन प्रजातिसँग, उत्तिससँग, होइन।
29।
उत्तिससँग चाहिँ यो सबभन्दा राम्रो उत्तिस, यो अलैँचीको चाहिँ सबभन्दा राम्रो खेती केसँग हुन्छ त? उत्तिससँग। र उत्तिसको जङ्गल हुनसाथ हामी त्यहाँ के गर्नु त, अलैँचीको खेती गर्न सक्छौँ, होइन। भनेपछि अब उत्तिस पनि के रहेछ त, एउटा राम्रो प्रजाति। तपाईँहरूले अब पढ्नु पर्दैन, तर यो पनि के एउटा is one of the nitrogen fixing plant. यसले चाहिँ उत्तिसको जराले पनि नाइट्रोजन त ऊ चाहिँ उसले चाहिँ के भन्छ त, एउटा नाइट्रोजनमा एउटा फ्राङ्किया भन्ने ब्याक्टेरियाले नाइट्रोजनमा त्यो माटोमा माटो चाहिँ मलिलो पार्छन्, होइन। त्यसले गर्दाखेरि माटो चाहिँ उसको लागि अलैँचीको लागि चाहिँ राम्रो पार्छन्। र अब तपाईँले के भन्नु पऱ्यो भने तपाईँले चाहिँ कुनै दिन चाहिँ तपाईँको अलैँचीको बारेमा लेख्दाखेरि जहाँ चाहिँ पहिरो गएको छ त्यो पहिरो गएको ठाउँमा सबभन्दा पहिलो के आउँछ? उत्तिस आउँछ। जहाँ उत्तिस आउँछ के हुन्छ? अलैँचीको खेती गर्न सकिन्छ। तपाईँले बेसिक स्टेटमेन्ट। ल अब यस्तो यस्तो कुरा गफ गर्दै गर्दै जाउँला। चाहिँ खनेको बलदेले, यो बँदेलले किन खन्छ भने बँदेलले, जङ्गली बँदेलले गडौँला खोज्छन्, अनि गडौँला चाहिँ यस्तो ठाउँमा हुन्छ, अनि त्यसले गर्दाखेरि
ए बिस्तारै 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 भिडियो
खानेकुरा मन पराउँछ। यो कुन परिवारभित्र पर्छ
भरे फेसबुक युट्युबमा हाल्नुपर्छ क्या मस्त भिडियो।
तालिम दिने।
के को बारेमा चाहिँ यो?
ए यता विभिन्न विभिन्न सम्बन्धी ल एकछिन बस्ने। So I'll explain you about this. हुनुपर्छ। You guys can have a good walk also. अघि नै मैले भने नि अलि रमाइलो पनि गर्ने हिँड्ने, होइन।
कस्तो थाहा यार,
काठमाडौँको कहाँ त्यो माइक्रोभित्र कति हिँड्ने तपाईँहरू त्यहाँ बसे पनि हुन्छ। Okay, this group from the side, यता आउनुहोस् ल। हेलो, यता यता यता
कहाँ मान्छे त धेरै पो रहेछ त हाम्रो टोली।
यता आउनुहोस् ल। कुरा के हो भने हाम्रो पहाडी भेगमा हामी जाँदाखेरि एउटा समस्या के हुन्छ भने हामीले कहिले कहिले पढाएर हामी गाउँमा जाँदाखेरि तपाईँहरूले ठाउँ ठाउँमा पानीको समस्या देखिन्छ नि, होइन। कहिले कहिले के हुन्छ भने एक घन्टा हिँड्दा पनि पानी, उकालो हिँड्दा पनि गाउँ हुँदैन, अथवा गाउँ भयो भने पानी हुँदैन, होइन। यस्तो जहाँ हाहाकार छ, जहाँ पानीको समस्या छ, त्यस्तो ठाउँमा चाहिँ हामी चाहिँ एउटा प्रविधि यहाँ देखाएको छौँ। त्यो प्रविधिको चाहिँ नाम हो छतको पानी सङ्कलन गर्ने प्रविधिमा चाहिँ जुन पानी पर्छ त्यो पानी चाहिँ हामी के गर्छौँ, सङ्कलन गरेर त्यसलाई प्रयोगमा ल्याउँछौँ। यसको दुईवटा फाइदा हुन्छ। एउटा फाइदा के भने तपाईँले पानी, यो आकाशे पानी भने के हो भने आकाशे पानी चाहिँ फ्री हो, यो तपाईँ पैसा तिर्नु पर्दैन। तपाईँले आकाशे पानी सङ्कलन गर्नु सक्यो भने तपाईँले चाहिँ प्रयोगमा ल्याउनु सक्यो, पिउनुको लागि, सिँचाइको लागि, गाई बस्तुको लागि। र यदि तपाईँले त्यसलाई चाहिँ सङ्कलन गर्नु सकेन भने के हुन्छ, आकाश पानी चाहिँ के हुन्छ त, हराएर जान्छ, जमिनमा आउँछन्, जमिनमा आएपछि त फ्लडको रूपमा अथवा चाहिँ त्यतिकै बग्छन्, बगेर कहाँ जान्छ थाहा छैन, होइन।
किन देख्नु पर्यो?
But what you can do is that तपाईँहरूले चाहिँ कलेक्ट गरेर if you can collect, ल त्यो ग्रुप के भयो, ल
ए माथिदेखि है मेरो अनुहार देखाउ त यसरी केही नथिच ल, मेरो अनुहार मजाले भरे म एडिट गरेर फोटो काट्छु क्या, केही नथिच ल, अलिक माथिदेखि भिडियो भइरहेको छ, मेरो अनुहार देखाउ न।
ल अब तपाईँहरू
अलिक मजाले तल नथिच ल कहीँ,
यो जुकाको बारेमा वरि नगर्नु। जुका त हामीले डेली, हामीलाई पहिलो कुरा तपाईँले के सम्झिनु पर्यो भने
भयो।
भरे एडिट गरेर दिन्छु क्या फोटो।
जुका भन्ने कुरा नराम्रो होइन, योले हाम्रो
के?
ए
आइया, सरी सरी सरी।
बडीमा भएको चाहिँ नराम्रो ब्लड, इम्प्योर ब्लड मात्र यसलाई चाहिँ सक गर्छ, डजन्ट सक।
उयो आउन।
मै आउने यता
तपाईँको बडीमा कहिले कुनै कुनै ठाउँमा ब्लड सर्कुलेसन अलिकति राम्रो नभएर ब्लडहरू नराम्रो ब्लड छ भने it suck the impure blood.
भिडियो छ है, खोइ त
So don't worry with the leech. तपाईँहरू थाहा छ, तपाईँहरू ब्रिटेनमा गयो भने if you go in the Britain, people do leech farming. Leech farming, लिचलाई तपाईँको चाहिँ फार्मिङ गर्छन् मान्छेलाई।
तल जान्छु
They do bee farming and they do leech farming. Leech farming के को लागि? Because they use leech for physiotherapy. तपाईँको चाहिँ कहिले कहिले तपाईँको चाहिँ ब्लड सर्कुलेसन भएन, कहिले कहिले तपाईँको चाहिँ मान्छेहरू चाहिँ लडेर चाहिँ तपाईँ के हुन्छ नि, फेन्ट हुन्छ नि, त्यो जुन ठाउँमा चाहिँ ब्लड क्लोटिङ भएको हुन्छ नि त्यो ठाउँमा चाहिँ एक्चुली जुगाले चाहिँ टोक्नु लाएर त्यहाँबाट ब्लड निकाल्छ।
भिडियो
So don't worry, don't get excited also. So it's just तपाईँले मैले भनेको चाहिँ जुगा नराम्रो होइन, राम्रो हो। अब काठमाडौँमा बस्ने मान्छे त जुगा त के गडेरदेखि पनि डराउँछन्, because you know होइन। तर मैले भन्नु खोजेको these are the अब ल एनिवे, पानी सङ्कलन कसले गर्छ त? किसान त किसान को, महिलाले गर्छ कि पुरुषले गर्छ कि केटाकेटीले गर्छ कि? महिलाले चाहिँ पानी सङ्कलन गर्छ। पानी टाढा होस् अथवा नजिक, पानीको मन नजिक होस् अथवा टाढा होस्, महिलाले एउटा डोकोमा चाहिँ गाग्री बोकेर चाहिँ पानी लिनु जान्छन् होइन। पानी लिनु जाँदाखेरि चाहिँ के हुन्छ त, उनीहरूको समय प्रशस्त चाहिँ पानी लिनुमै टाइम जान्छ होइन। अब हाम्रो एउटा उद्देश्य भनेको नै महिला अथवा बच्चाहरूको चाहिँ पानी सङ्कलन गर्ने समय पनि हामी बचाउट गर्ने, युज गर्ने, टु रिड्युस the workload होइन, उनीहरूको वर्कलोड पनि घटाउने, to reduce the workload of the mountain women to collect waters. So if you can collect the rooftop rain water, they don't have to go to collect the waters होइन, for drinking or for irrigation. र अब तपाईँहरूले सुन्यो होला, हरिवंश मदन कृष्णले पनि पहिले पहिले भन्थ्यो नि आकाशे पानी सङ्कलन गरौँ भन्छ होइन, किनभने आकाशे पानी सङ्कलन गर्नु सक्यो भने के हुन्छ, हामी जमिनको पानी तान्नु पर्दैन। र अब आकाशे पानी सङ्कलन गर्नु सकेन भने जमिनको पानी तान्नुपर्छ।
बिस्तारै
जमिनको पानी चाहिँ हामी चाहिँ निकाल्दै जाँदाखेरि के हुन्छ, अलिक तल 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 चाहिँ जान्छ होइन, पानी सुक्दै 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 जान्छ, कुनै दिन त्यहाँ जमिनमा पानी आउँदैन।
छैन।
ल के छ प्रश्न? ओके, ल एउटा छ होला, आस्क मी क्वेसन। ए नेपालीमा सोधे हुन्छ, सोधे हुन्छ, प्रश्न चाहिँ सोध्नुपर्छ है होइन।
सोध छ के?
माथि छाना छ नि, छानामा जुन पानी सुरुमा पर्छ त्यो पानी सङ्कलन गर्नु हुँदैन, किनभने छानामा पनि के हुन्छ त, माटो हुन्छन्, चराचुरुङ्गीले फोहोर गरेको हुन्छन्, पात पतिङ्गर हुन्छन् होइन।
हुन्छ।
त्यसले गर्दा सुरुमा पानी पर्दा चाहिँ त्यो पानी चाहिँ सबै त्यहाँ एउटा त्यहाँ चाहिँ निकालेपछि सबै पानी चाहिँ बाहिर चाहिँ फ्लस्टर हुन्छ होइन। सुरुको पानी सङ्कलन नगर्ने फोहोर, किनभने पहिले त छाना सफा हुनु पऱ्यो नि होइन। र सुरुको पानीले छाना सफा गरिदिन्छन् र दोस्रो पानी जब छाना सफा हुन्छ अनि त्यसपछि चाहिँ त्यो सफा पानी सङ्कलन गर्ने होइन। अब म यो पानी चाहिँ म खानुको लागि प्रयोग गर्छु।
कस्तो फोहोर पानी
ल तपाईँहरूले यहाँ के गर्ने भने नि दुईवटा कुरा हेर्ने, एउटा चाहिँ फलफुलको बिरुवासँग चाहिँ तरकारीको खेती गर्ने एउटा तरिका होइन, प्रणाली। हामी तरकारीको खेती पनि गर्न सकिन्छ भनेर तपाईँहरूले देखाउनु खोजेको होइन। अर्को र अर्को चाहिँ के चाहिँ छ भने
मेरो फोटो खिच न, मेरो फोटो खिच त।
तल ग्रुपमा हाँस्ने सबैजना हुरीले के हुन्छ त, सबै फुलहरू डालिदिन्छ होइन। सबै फुलहरू चाहिँ अथवा हावाहुरीले चाहिँ डाल्यो भने के हुन्छ त, यो चाहिँ त फलफुलको बोटमा चाहिँ होइन तरकारी उत्पादन गर्नु सकेपछि के भयो त, यो रुखको चाहिँ जुन रिस्क छ नि, रिस्क भन्छ होइन, त्यो रुखको चाहिँ रिस्क चाहिँ के भयो त, तरकारीले चाहिँ ग्राउन्डले लिइदिने भयो होइन। So the risk of the
होइन।
हो नास्पति यस्तै हो नि क्या विकास, यही हो त नास्पति।
trees is compensated by the ground and that is very much in favor of climate change adaptation.
रुख चाहिँ सजिलो चढ्न सक्ने रहेछ है।
यस्तो त हुन्छ नि आरुहरूको बखराहरूको हुँदैन हाम्रोतिर त यत्रो
होइन, अलिक ठुलो हुन्छ जस्तो लाग्यो।
यसको अर्थ के हो भने एउटा चाहिँ अब
यस्तै हुन्छ रुखै हो आरु बखराको।
ओइ तल गएर भिडियो गर्न, भरे तेरोबाट भिडियो सार्नुपर्छ।
तपाईँले कहिले कहिले वेदर राम्रो भएर असिना हावा चलेन भने
यहीँदेखि गरिरहेको म त युट्युबमा हाल्नुपर्ने छ भरे नि।
रोगबाट पनि पलायन
उयो जुनै पस्यो क्या हो?
तर कहिले कहिले नेचुरल डिजास्टर भयो भने के हुन्छ त,
रगत खाएछ।
पस्नु है पस्नु, खाला है खाला।
नेचुरल डिजास्टरको रिस्कलाई चाहिँ यो ग्राउन्ड भेजिटेबल चाहिँ प्रोटेक्ट गर्ने।
कुरो बुझ्नु भएन? ल मलाई भन्नुहोस् त, तपाईँहरू यो गाउँमा चाहिँ फलफुलको बिरुवासँग चाहिँ गाउँमा कोदो किन लगाउनु? ल मलाई भन्नुहोस् त। ल अब जर्नलिस्ट ल भन्नुहोस् त।
सुनाखरी।
यो के भन्नु अरे? कसको? प्रविधि म्याम सामदिन शेर्पा।
यो चाहिँ लगभग गोदावरीको उकालो जाँदैछौँ। आज कक्षा 11को मेन्टिस जर्नलिस्टबाट हामी गोदावरी रिपोर्टिङको लागि आएको छौँ। हेर्नु होला गोदावरीको यो चाहिँ हामी खास गरी यो बाटो आउँदैनौँ होला,
अलिअलि चिप्लेर लड्ने खाले नि छ।
तपाईँहरूको हेर्नु होला यो है। हामी चाहिँ लगभग
कतिजना छ म्याम?
70-80 जनाको ग्रुपमा आएको छौँ। हामी चाहिँ लगभग हेर्नु होला पुरै यो हामी तल फन पार्कभित्र मात्र पस्छौँ घुम्नुको लागि यो के ठाउँ, तर हामी यहाँ माथि आएकै छैनौँ। यहाँ हेर्नु होला,
अलिकति त्योमा धेरै माथि नहालेन।
यहाँ हेर्नु होला,
के
यहाँ हेर्नु होला, नेपालको सबैभन्दा महँगो फल यो किबी हो। हेर्नु एकछिन नगर, किबी हो हेर्नु होला। यसलाई किबी फल भन्छ अरे भन्नु चाहिँ खासमा हेर्नु उनीहरूको नेपालको सबैभन्दा महँगो फल
एकछिन बस्नु ल।
हेर्नु होला।
ल बस है। ठेकी फल पनि भन्छौँ। So we also call ठेकी फल इन नेपाली।
कि फल
छेकी फल
किवी चाहिँ एक्चुली के हो भने is one of the, अघि नै तिमीलाई is a very expensive fruit होइन, महँगो फल हो। तर यो किवी महँगो हुनुमा चाहिँ के कारण छ भने यो चाहिँ यसमा पाउने चाहिँ मिनरल्स, हाम्रो बडीले हाम्रो शरीरमा चाहिने मिनरल्सहरू चाहिँ जुन अरू फलफुलमा पाउँदैन तर यसमा चाहिँ पाइन्छ, जस्तै म्याग्नेसियमहरू, फस्फरसहरू होइन, र भिटामिन सी त अरूमा पाउँछ, यसमा पाउँछन् होइन। सो किवीको एउटा फाइदा के भने it's not just a fruit but it is a fruit having a high medicinal value होइन।
34 मिनट
यसको चाहिँ मेडिसिनल भ्यालु हाई छ। जस्तै अब हामीले चाहिँ हार्ट होइन, मुटुको रोगी चाहिँ पेसेन्टहरूलाई अथवा प्रेसरको चाहिँ ब्लड प्रेसर चाहिँ भएको
अझै माथि, अझै माथि
औषधि है किबी।
मान्छेहरूलाई रेगुलरली किवी खुवायो भने के हुन्छ, it help to purify the blood होइन। एउटा चाहिँ हाम्रो बडीको ब्लड प्युरिफाई गर्नुमा सहयोग गर्छन्, एउटा चाहिँ हार्ट पेसेन्टले यसले यो सहयोग गर्छन् होइन, हार्ट उसमा चाहिँ नर्मलमा ल्याउनु हार्टबिटहरू। अर्को कुरा चाहिँ के छ भने कहिले कहिले हामी बिरामी भएर अथवा अपरेसन गरेर एकदम कमजोर हुन्छ नि होइन, तर हामीलाई चाहिँ त्यति बल हुँदैन होइन। त्यति बेला चाहिँ हामी के गर्छौँ त यो किवी खायो भने हाम्रो जिउमा चाहिँ के भन्छ त बल आउँछ होइन, इम्युन सिस्टम अथवा रोगसँग लड्ने क्षमता चाहिँ बढाइदिन्छ।
पानी पर्यो।
So it also increase the immune system of our body. र अब यो नेपालमा अर्को, अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने now kiwi is getting very popular and now this is considered as one of the high value crop
भिडियो गरेर के गर्ने हेर्ने,
यसो तेर्सोबाट खिचेको हेर्न अलिक असजिलो हुन्छ है।
होइन, हाई भ्यालु क्रपमा आउँछन्। र तिमीहरूले अब इलामतिर गयो भने you will see kiwi everywhere.
यस्तो ठिक हुन्छ नि त्यसमा। म त युट्युबमा हाल्नुपर्ने छ यार, यस्तो धेरै लामो भयो क्या भिडियो।
दोलखा पनि छ ल।
कहाँ गयो?
पानी सङ्कलन केन्द्र हेर्नु होला,
This is water.
ल
Sir, यो
पानी माछा पालन
माछा पालन नै हो।
माछा छ यहाँ।
अब अहिले माछा निकालिसक्यो।
बस्नुहुन्छ भने छैन।
बाघको घर हो त।
यस्तोमा उपाय, यस्तोमा उपाइन्छ नि पान्डा, यस्तो यो यस्तै यस्तो भएको छ।
ए पाण्डाले यस्तो बाँसको धेर बनाउन त यस्तो निगाला बाँस।
Quiet for 1 second. अब यो हामीले मैले अघि नै भने तपाईँहरूले यहाँ विभिन्न यो चाहिँ पानी सङ्ग्रहण गर्ने प्रविधिहरू होइन, वाटर हार्भेस्टिङ टेक्नोलोजी अथवा वाटर हार्भेस्टिङ मेथडहरू। एउटा चाहिँ आकाशे पानी सङ्कलन तरिका, एउटा चाहिँ त्यो पोखरी छ नि, त्यो पोखरी चाहिँ हामी जुन पानी पर्छ नि यो चाहिँ वर्षको पानी सङ्कलन, रेन हामी चाहिँ त्यसलाई मनसुन रेन वाटर हार्भेस्टिङ पोन्ड भन्छौँ। यो चाहिँ पोखरी
लड्छ अहिले, यता बस न, चिप्ल्यो भने।
बगिरहेको पानी सङ्कलन गर्ने पोखरी होइन। यो पोखरीमा चाहिँ हामी माथि खल्सो छ, खल्सोको पानी चाहिँ हामी चाहिँ त्यहाँ पानीबाट चाहिँ एउटा चाहिँ हामी रेनबो ट्राउट माछा पाल्छौँ, जापानिज रेनबो trout fees भन्यो होइन, त्यो चाहिँ ट्राउट माछा पाल्छौँ।
रेनबो नेपालको सबैभन्दा महँगो विश्वको
र ट्राउट माछालाई के चाहिन्छ त? के चाहिन्छ ल मलाई भन्नुहोस्।
ट्राउट माछालाई के चाहिन्छ? रनिङ वाटर चाहिन्छ। ट्राउट माछालाई बगिरहेको पानी चाहिन्छ। तपाईँको चाहिँ त्यो परको पानी जस्तो चाहिँ स्ट्याग्नेन्ट वाटर होइन, जमिरहेको पानीमा चाहिँ जहाँ पनि रेनबो ट्राउट माछा खेती गर्नु सकिँदैन, किनभने ट्राउट माछालाई अक्सिजन धेरै चाहिन्छ। अक्सिजन चाहिँ बगिरहेको पानीमा चाहिँ बढी पाइन्छ होइन। अर्को कुरा चाहिँ यो पानी चाहिँ हामी यो पानीबाट हामी चाहिँ लगभग 200 वाटको बिजुली उत्पादन गर्छ, जहाँ 50वटा चाहिँ बल्छन्। र यसलाई देखाउनु खोजेको भने हामी बगिरहेको पानीलाई सङ्कलन गरेर माछा पालन गरेर आय अर्जन गर्न सक्छौँ। र जुन गाउँमा चाहिँ जहाँ गाउँमा बिजुली छैन त्यहाँ हामी चाहिँ बिजुली उत्पादन गर्न सक्छौँ। र यो बढी भएको पानी चाहिँ तपाईँको उकालो चढ्दाखेरि ठाउँ ठाउँमा पानीको धारा देख्यो नि, ट्याप वाटर हो, त्यो ट्याप वाटर खोल्यो भने यो पोखरीको पानी चाहिँ त्यो सिँचाइको लागि आउँछन्। भनेपछि चाहिँ हामीलाई गाउँतिर चाहिँ जुन पानी चाहिँ एभाइलेबल हुन्छ त्यसलाई चाहिँ विभिन्न कार्यक्रममा चाहिँ कसरी प्रयोगमा ल्याउने होइन, how the available water can be use for multi activities होइन, मल्टिपल एक्टिभिटिज। र हामी यसलाई चाहिँ के भन्छ, मल्टिपल युज अफ वाटर होइन, मस्ट पनि भन्छ यसलाई, multiple use of water. You can use for rainbow trout fish farming, you can also use the same water to generate electricity, and of course you can also use for the irrigation for agriculture farming होइन। अब यसको अर्थ के हो भने तपाईँ गाउँमा जानुभयो भने कहिले कहिले तपाईँहरूले चाहिँ किसानहरूलाई चाहिँ सल्लाह दिनु सकिन्छ, ल ओहो तपाईँको यहाँ त यस्तो राम्रो पानीको चाहिँ पानी बगिरहेछन्, यहाँ चाहिँ माछा पालन गर्नुहोस्, तपाईँहरू चाहिँ माछा पालेर चाहिँ आय अर्जन गर्न सकिन्छ। रेनबो ट्राउट माछा 1 केजीको चाहिँ 15,000देखि 1,500सम्म पर्छन् तपाईँको बजारमा किन्नु पऱ्यो भने। साथसाथै तपाईँको यहाँ चाहिँ तपाईँको गाउँमा चाहिँ मट्टीतेलबाट चाहिँ बत्ती बाल्दो रहेछ होइन, यहाँबाट चाहिँ बिजुली उत्पादन गर्नुहोस् भने you can advise, you can suggest.
डुङ्गा पसेको
त्यही कारण हामीले देखाउनु खोजेको नि यही हो, किसानहरूलाई विद्यार्थीहरूलाई पनि यहाँबाट केही कुरा चाहिँ हेरोस् होइन, र हेर्ने पनि सिक्ने पनि। ल जाउँ।
नघुचाएर है मलाई चाहिँ। हजुर।
हो र?
यहाँ डर लागिरहेको छ।
यस्तो बाट,
तिमीहरूको सेमिस्टर प्रणाली हो, सेमिस्टर प्रणाली हो कि इयरली के हो तिमीहरूको?
मेरो उसले त फेरि आइटम आइटम यहाँ बस्यो ल।
यस्तो दामी ठाउँ रहेछ। हामी तल टिकट
यहाँ चाहिँ गर्नु पर्ला जस्तो लाग्यो।
भरे एडिटिङ गरेर झुल्किन्छु ल म तिम्रो फोटो।
हामीले बिजुली पनि उत्पादन गरेको छु भने होइन। So this is the one that we are generating electricity. यो माथिको जुन अघि माछा जुन पानी जमाइरहेको छ नि पोखरीमा, so that water is use to generate around 200 watt of electricity. So 200 वाटबाट हामी लगभग चाहिँ 50वटा चाहिँ चिम चाहिँ बाल्न सक्छौँ। र 50वटा चिम भनेको लगभग गाउँमा चाहिँ 5वटादेखि 6वटा घरलाई चाहिँ बत्ती पुग्छन् होइन। अब यसलाई हामी के भन्छौँ भने पेल्ट्रिक सेट पनि भन्छौँ, पिको हाइड्रो पावर पनि भन्छौँ यसलाई। र अब यो चाहिँ अब हामी पिको हाइड्रो पावर भनेको चाहिँ 5 किलो वाटसम्मलाई भन्छौँ। तर अब हाम्रो पानी चाहिँ थोरै भएको हुनाले चाहिँ हामी चाहिँ 200 वाट मात्र बिजुली उत्पादन गर्छौँ, किनभने त्यो पानी चाहिँ के भयो त माछाको लागि पनि चाहियो, बिजुलीको लागि पनि चाहियो र हाम्रो के सिँचाइको लागि पनि चाहियो होइन।
के मुखमै माऱ्यो।
त्यसले गर्दाखेरि त्यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ थोरै हामी देखाउनुको लागि चाहिँ नमुनाको लागि चाहिँ तपाईँहरूले चाहिँ हामीले यसरी चाहिँ हामीले चाहिँ जम्मा गरेको पोखरीमा जम्मा गरेको पानीबाट पनि हामी चाहिँ बिजुली उत्पादन गर्न सक्छौँ भनेर देखाउन खोजेको है। अरू चाहिँ अघि नै भने तपाईँको चाहिँ पानी अब हामीले चाहिँ धेरै पानी छ भने हामी चाहिँ 5 किलो वाटसम्म चाहिँ बिजुली उत्पादन गर्न सक्छौँ। 5 किलो वाटले चाहिँ 50-60 घर धुरीले मजाले चाहिँ बत्तीको लागि चाहिँ पुग्छन्। यो पनि अब बत्तीको लागि त 5, 6, 7 घरलाई पुग्छन्। तर अब तपाईँले म टिभी चाहिँ हेर्छु, म चाहिँ अथवा चाहिँ त्यो खाना पकाउँछु भने चाहिँ मिलेन, त्यो पुग्दैन तपाईँको, किन 200 वाट भनेको धेरै थोरै हुन्। के छ, केही प्रश्नहरू छ तपाईँहरूको?